पक्कै पनि देखिन्छ पकुवा खोलामा हाम्रो पानी झरेको छ कोका खोलाको र यहाँनिर सम्पूर्ण श्रमदाताहरू र धरानवासीहरूको उपस्थिति हामीले देख्न सकिन्छ। र यो चाहिँ एकदम ठुलो यो एउटा क्रान्ति नै जितिएको छ, एउटा लडाइँ नै हामीले देख्न सकिन्छ। धरानवासीहरू एकदम खुसियालीका साथ सेलिब्रेसन गरिराखेको र यहाँनिर सबैजनाको उपस्थिति रहेको छ। हामीले देख्न सकिन्छ एकदम धेरै उपस्थिति रहनुभएको छ र
क्याप टोपी तपाईँ हाम्रो माझमा आएको छ, सीमित छ, त्यहाँ तपाईँले गएर हेर्नु होला, थोरै मात्रै छ। तपाईँहरूले लिइहाल्न सक्नुहुन्छ, किनभने हामीले धेरै छपाउन सकेनौँ। धेरै छाप्ने भन्ने कुरा भएको थियो, तर समय र अलिकति हामीलाई उपलब्ध अलिकति बनाउन गाह्रो भयो भन्ने कुरा है, त्यस कारणले गर्दाखेरि थोरै मात्रै छ, तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ। यहाँ हाम्रो मेडिक टिमतिर हाम्रो मेडिकल डिपार्टमेन्ट त्यहाँ छ, तपाईँहरूले देख्नुभएको छ, त्यहाँ उपलब्ध गर्नु पाउनुहुन्छ। र कस्तो लागिरहेको छ तपाईँहरूलाई? जय श्रमदान।
बाटो खन्नेदेखि लिएर त्यहाँ ट्र्याक खन्नेदेखि लिएर सर्वे टोलीमा उहाँले हामीलाई धेरै ठुलो सहयोग गरेको छ। म उहाँलाई सम्झिरहेको छु र अहिले मलाई उहाँले फोन गर्नुभएको थियो, म आइपुगेँ भनेर। कृपया तपाईँ जहाँ हुनुहुन्छ यो स्टेजमा आइपुग्नु होला। र म केही फेरि यहाँ वाचन गर्न गइरहेको छु, केही नाम छुटेको रहेछ।
र दर्शकवृन्द, हामीले देख्न सकिन्छ अहिले हाम्रो
यही भाइले गरेको। हामी चाहिँ सेफ्टी बेल्ट प्रयोग गरौँ। हामीलाई चाहिँ एकदम कठिनाइ पऱ्यो। यो भाइ चाहिँ त्यहाँनिर चाहिँ खाली खुट्टा हातमा चप्पल लगाएर, ए चप्पल लगाउन, जुत्ता लगाउन भन्दा पनि होइन म त यस्तै हो भनेर हात चाहिँ यहाँ चप्पल चाहिँ यहाँ सिउरेर त्यत्तिकै चढ्थ्यो क्या। अनि म त छक्क परेँ, अरे यो त के हो घाँटे, यो त पक्का भिर मानवै रहेछ भनेर मैले त्यहाँबाट उसको नाम चाहिँ मैले भिर मानव राखिदिएको हो। र उसको खास नाम चाहिँ
अघि हाम्रो सागरलाई वाचन त गरिसकेको, तर उहाँ ढिलो आइपुग्नु भयो। सायद उहाँ आफ्नो फ्यामिलीको व्यस्तताले मात्रै आइपुग्नु भयो उहाँलाई। हाम्रो धरान 13बाट हाम्रो यो केला च्याब्रुङ नाच उहाँलाई स्वागत।
गर्दै उहाँको प्रतिनिधि पनि यहाँ स्टेजमा आएर हामी खताबाट सम्मान गर्न चाहन्छौँ। उहाँलाई धेरै धेरै धन्यवाद।
र दर्शकबिन हामी देख्न सकिन्छ यो श्रमदान स्थल पकुवा खोलामा च्याब्बुङ नाच पनि आएको छ र यसरी हामीले कोका खोलाको पानीलाई स्वागत गरिरहेको छ हामीले देख्न सकिन्छ।
हाम्रो चन्द्रकला अनि हाम्रो तुलसा उहाँहरू पनि आइदिनु होला।
सम्पूर्ण श्रमदाताहरू लगायत सम्पूर्ण विभिन्न संस्थाहरूबाट उपस्थिति हुनुहुन्छ हामीले देख्न सकिन्छ।
चन्द्रकला दिदी, तुलसा दिदीहरू कहाँ हुनुहुन्छ होला?
र अहिले च्याब्बुङ नाच र विभिन्न बाजा गाजा बोकेर आउनुभएको छ दर्शकबिन हामीले देख्न सकिन्छ।
त्यसै गरेर हाम्रो पूजा राई, शशिकला राई अनि चन्द्र
अहिले हामीले स्वतन्त्र नागरिक समाजको तर्फबाट हामीले सेफ्टी बेल्ट लगायत एउटा क्याप टोपी हामीले बनाएका थियौँ। यो टोपी आज हामी सबैले योभन्दा अगाडि मैले चाहिँ मेयर साहबलाई लगाइदिने विचार थियो, तर त्यहाँ बिचमा चाहिँ सबैले हाल्नुहोस् भनेर किनिहालेछ, तर केही छैन। फेरि पनि म मेयर साहबलाई चाहिँ हाम्रो यो स्वतन्त्र नागरिक समाजको तर्फबाट सम्मान यो।
लता मामा कहाँ हुनुहुन्छ र? ल हाम्रो हस्तराज दाइले आइदिनुहोस्, अनुहार आइदिनुहोस् न। मुना राई, ल हाम्रो चन्द्रकला दिदी आइसक्नुभयो।
र दर्शकबिन हामीले देख्न सकिन्छ च्याब्बुङ नाच चाहिँ यो कोकाको पानीतर्फ लागिरहेको छ।
दिनेश बाचामा दाई कता हुनुहुन्छ? दिनेश याम्पु सर, लिएर आउनुहोस् मिडिया हाउसले तपाईँको नाम
एकछिन एकछिन पानी नउडाउनु न हौ, अलिकति छोडिदिनु त।
धेरैजना नाम हाम्रो वाचन हुने क्रम जारी नै छ। दिएको पनि हुनसक्छ,
र दर्शकबिन हामीले देख्न सकिन्छ कोकाको परिक्रमा।
नाम हो बिस्तारै बिस्तारै हुँदैछ, नाम भन्दै जाँदाखेरि हाम्रो सुभाष बरेवा, हाम्रो नतिजा लिम्बू, नतिजा सर कहाँ हुनुहुन्छ? हाम्रो रक्षा किराँती बहिनी कता हुनुहुन्छ? रक्षा किराँती बहिनी, टिका लिम्बू, टिका सिंह लिम्बू, टिका सिंह लिम्बू, सञ्चिता धमला हाम्रो कलाकार सञ्चिता धमला। बुढोसुबा टेन्ट हाउसको तर्फबाट, बुढोसुबा टेन्ट हाउसको तर्फबाट कोही हुनुहुन्छ भने आइदिनुहोस् है। विशाल सेन्चुरी, विशाल सेन्चुरी विशाल भयो। हाम्रो राजेन्द्र राई सर कहाँ हुनुहुन्छ होला? राजेन्द्र राई,
हेलो, आदरणीय दाजुभाइ तथा दिदीबहिनी, तपाईँले घडी कसैको हराएको छ भने प्लिज यहाँ आइदिनु होला। यहाँ हाम्रो बाङदल एमके दाजुले भेटाएर यहाँ स्टेजमा ल्याउनु भएको छ। वान सेकेन्ड, सबैले ध्यान दिनु प्लिज। तपाईँहरूको एउटा घडी पाएको छ यहाँ हाम्रो बाङदल दाजुले भेटेर ल्याउनु भएको छ। प्लिज जसको पनि घडी हराएको छ यहाँ आएर सम्पर्क गर्नु होला। अनि अर्को छ एउटा बाइक स्कुटीको चाबी पनि छ यहाँनिर। फेरि पनि सबै उपस्थित आमा तथा दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहेँ र कसैको गाडीको चाबी र एउटा घडी घडीको समाधान के सर? यो घडी चाहिँ हाम्रो जीवन लामा सरको हुँदो रहेछ। घडी चाहिँ जीवन लामा सरले पाउनुभयो। अब गाडीको चाबी, यो स्कुटीको होला, स्पेसल स्कुटीको चाबी कसैको हराउनु भएको छ भने यहाँ स्टेजमा आएर लान सक्नुहुन्छ। यो चाबी मैले यहाँ झुन्डाउँछु। यो चाबी र घडी चाहिँ हाम्रो एमके दाजु, हाम्रो सिनियर लिडर दाई हुनुहुन्छ, एमके बाङदेल दाजुले भेटेर ल्याइदिनु भएको छ।
बुनु एकछिन एकछिन
उहाँलाई पनि हामीबाट धेरै धन्यवाद। घडी त।
यदि हाम्रो विकासलाई हेप्छस् भने आफ्नो टट्टी चाकमा गएर चेक। त्यसैले गर्दा हाम्रो विकासमा नछेक। यो हाम्रो वादा हो, हामी विकास गरेर छाड्छौँ। तर हाम्रो विकासको अलिकति छेउमा चाहिँ छु हेर्न, गल्ती गर्नेलाई के के कुनै कसले के के काट्छन्।
अघिको मामा एकचोटि फेरि।
हेलो चेक, हेलो चेक। हामी धराने जनताले गरेको विकासमा कसैले पनि नछेक, कसैले पनि नछेक। यति राम्रो हाम्रो कोको खोलाको पानी, यति राम्रो हाम्रो कोको खोलाको पानी ल्यायो जनताले, धराने जनता र विदेश जता बस्दै बस्ने दिदीबहिनीहरूले मायाको बोलीले ज्ञानु ज्ञानु भने यता तानी। अब हेर यो कोको खोलाको पानी, अब हेर यो कोको खोलाको पानी, उसले गर्दैन जनतालाई हानि, गर्दैन उसले जनतालाई हानि। त्यसैले हो त नि धराने जनताले ल्याएको छ कोको खोलाको पानी, कोको खोलाको पानी। कसैले विकासमा विरोध गर्छ जानी नजानी, कसैले विकासमा धोका दिन्छ जानी नजानी, जो मान्छे हावैमा कुरा गर्छ हुन्छ त्यसलाई धेरै हानि, त्यसलाई धेरै हानि। त्यसैले ल्यायौँ हामीले धरानमा कोको खोलाको पानी। त्यसैले हामीले ल्यायौँ धरानमा कोको खोलाको पानी, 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 पानी। यही हो हाम्रो धरानीको जिन्दगानी, यही हो हाम्रो धरानीको जिन्दगानी। बोलौँ यहाँ स्टेजमा, बोलौँ यहाँ स्टेजमा, स्टेजमा जानी नजानी ल्याउँ कोको खोलालाई मायाको डोरीले तानी। हेलो चेक, हेलो चेक। हाम्रो देशको श्रमदान, हाम्रो देशको विकास कसैले नछेक, कसैले नछेक। जसले छेकिस् उसले उसको जिन्दगी देखिस्, जसले छेकिस् उसले जिन्दगी देखिस्, आखिरीमा आफ्नै मुख लुप्राएर नापिस नापिस।
अब धेरै बोल्यो भने त्यो पनि नमिठो हुन्छ, नुन धेरै खायो भने त्यो पनि तितो हुन्छ।
फेरि मामा ल ल एउटा जाऊ।
दर्शकवृन्द रमाइलो छ। मैले अघि नै पनि भनेको छु, बारम्बार भन्दै गरेको छु, धरानमा रमाइलो रमाइलोमै विकास भएको अवस्था छ।
यहाँनिर हामीले देख्न सकिन्छ अफिसियल काम पनि खोलामै भइरहेको छ।
पानी कता हो? ए समीर, ए के अरे खोइ हाम्रो साथीहरू पानी खोइ त, पानी खै
हेलो, आदरणीय हाम्रा दत्त साहब जहाँ पनि हुनुहुन्छ यता स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। आदरणीय दत्त साहब ज्यू जहाँ पनि हुनुहुन्छ स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरलाई मेयर साहबले याद गर्नुभएको छ। आदरणीय दत्त साहब।
खोइ हाम्रो के त यो के हो?
हेलो, आदरणीय हाम्रा दत्त साहब जहाँ पनि हुनुहुन्छ यता स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। आदरणीय दत्त साहब ज्यू जहाँ पनि हुनुहुन्छ स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरलाई मेयर साहबले याद गर्नुभएको छ। आदरणीय दत्त साहब।
त्यो कोक पनि लिएर भाइलाई बुझाउँदै एकछिनमा। उहाँ भाइलाई दिनु नि भइहाल्यो। हो, त्यो दिनु नि, त्यो भाइलाई नि, भाइलाई नि।
मैले लिएको भाइ दाजु, दाजु तपाईँलाई
तपाईँले गोजीमा ए उमा राख्नु त।
फोन गरेको।
एउटा समीक्षा बैठक राख्यौँ र साथीहरूले हामीलाई कसले 5 दिन माग्नु समय माग्यो, कसैले 7 दिनको समय माग्यो। त्यसपछि हामीले उहाँहरूलाई तपाईँ 5 दिनको साटो तपाईँ 7 दिन समय लिनुहोस्, 7 दिनको साटो तपाईँ 10 दिनको समय लिनुहोस्, तर हामीलाई परिणाम चाहियो, हामीलाई रिजल्ट चाहियो भनेपछि हाम्रा ती अभियान साथीहरू अहोरात ती भिर पाखामा खटेर हामीले एउटा त्यो समीक्षा बैठकमा 100 डे मिसन कोका भनेर हामीले एउटा अहिले यो हाम्रो यहाँ माछा मारासम्म हामीले साथीहरू परिचालन गरेका छौँ। हाम्रो बिचमा केही अवस्था भएकोमा ती मोबाइल टोलीले तुरन्त त्यसलाई ती समस्याहरूलाई समाधान गर्नेछ र त्यसरी हाम्रो साथीहरू अहोरात घाम यो टन्टले पुरै घामको व्यवस्था गरिकन, खानाको पनि व्यवस्था नगरिकन, दिनरात नभनिकन अगाडि उहाँहरू बढिराख्नु भएको छ र बढेर काम पनि गरिनु भएको छ। उहाँहरू सम्पूर्णलाई फेरि पनि म सलाम धन्यवाद दिँदै म मेरो यहाँ मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद।
विष्णु लिम्बू पनि आइदिनु होला। ल, हार्दिक धन्यवाद। ल, हार्दिक धन्यवाद छ। राम राई पनि आइदिनु होला। गजङगुजुङ छ है, गजङगुजुङ छ। कति खला त काटे पनि छैन। हो, के आउँदैछ? हार्दिक धन्यवाद, हार्दिक धन्यवाद छ। हाम्रो नगर प्रहरी इन्चार्ज विष्णु कोइराला, तपाईँलाई पनि सम्मान गर्ने भन्ने आयो। के अरे दुर्गा राई, ए हिजो सर्वेमा हिँड्ने बहिनी, रातभरि रातभरि दुःख गर्नु भएको छ बिचरा। दुर्गा देवी राई पनि हुनुहुन्छ भने आइदिनु होला प्लिज।